नेकपा, भारत र अमेरिका, के अयोध्या के लिपुलेक, जस-अपजसको राजनीति, राष्ट्रवादसँग मुठभेड। 5 कार्तिक 2077को राति 11 बजेर 18 मिनेटमा एक अनलाइनमा 645 शब्दको समाचार प्रकाशित भयो। शीर्षक थियो, प्रचण्ड र माधव नेपालसँग रका प्रमुख गोयलको गोप्य भेट। समाचारमा भनिएको थियो, दिउँसो करिब 4:30 बजे गोयलले सोल्टी होटल पछाडिको एउटा घरमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड र वरिष्ठ नेता तथा अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग गोप्य भेटवार्ता गरेको बेग्ला बेग्लै सुरक्षा स्रोतहरूले पुष्टि गरेका छन्। ढिला भइसकेकाले त्यस रात समाचारले ठूलै तरङ्ग पैदा गरेन, तर अर्को दिन बिहानै समाचारले नेकपाभित्र प्रश्नका अनेकौं तरङ्ग उठाइदियो। भारतीय गुप्तचर संस्था र प्रमुखको अस्वाभाविक भ्रमणमा सबैको चासो थियो। प्रधानमन्त्री ओलीको चाहनामा अन्डरकभर मिसन बोकेर काठमाडौँ आएका र प्रमुख सामन्त गोयलले सत्तारूढ दलकै दुईजना पूर्व प्रधानमन्त्रीसँग गोप्य रूपमा भेट्नुको धेरै अर्थ हुन्थ्यो। कहिलेकाहीँ यस्ता भेट र संवाद गोप्य राख्ने गरिन्छ। त्यसैले प्रचण्ड र माधवको सचिवालयले भेट भएको होइन भनेर विज्ञप्ति निकाले पनि प्रश्न स्वाभाविक हुन्थ्यो, साँच्चै भेट भएको हो वा होइन? प्रचण्ड र माधव निकट केही सूत्रहरूसँग संवाद गरे। संवादबाट केही नयाँ तथ्य फेला पर्यो। पहिलो थियो, प्रचण्ड र माधव त्यस दिन आफ्नो निवासबाट 4देखि 4:30 बजेतिर निस्केका थिए। अनि गएका थिए चाहिँ कहाँ? जवाफ मिल्यो, सोल्टी होटल पछाडि स्वयम्भू स्थित कोही व्यक्तिको घरमा। फेरि जन्मियो अर्को प्रश्न, किन गएका थिए त्यहाँ? यहीँनेर जोडिन्छ संयोग। यस्तो संयोग जसले प्रचण्ड र माधव नेपालले र प्रमुखलाई भेटेको समाचार एङ्गल जन्माउँछ। स्वयम्भूमा प्रचण्ड र माधव बीच पूर्व निर्धारित तालिका अनुसार भेटघाटको चाँजो पाँजो मिलाइएको थियो र यसमा अरू दुई नेता पनि थिए, प्रचण्ड निकट जनार्दन शर्मा र माधव निकट सुरेन्द्र पाण्डे। त्यसदिन गोयलसँग प्रचण्ड र माधवको भेट भएकै थिएन। भूपी शेरचनले कवितामा भनेझैँ हल्लै हल्लाको देशमा एउटा अर्को हल्ला थपिएको मात्रै थियो। गोयलसँग भेट नभए पनि प्रचण्ड माधव गोप्य वार्ताको अर्थ चाहिँ गतिलै थियो। यो बैठक नै त्यस्तो बैठक थियो जसमा नेकपाभित्रको अन्तरसङ्घर्षमा निर्णायक तवरले प्रचण्ड माधवलाई एकातिर र ओलीलाई अर्कोतिर बनाइदियो। 2077 असारमा स्थायी कमिटिको बैठक सुरु भए लगत्तै नेकपाभित्रको अन्तर्विरोध चर्किँदै गइरहेको थियो। अन्तर्विरोध चरम बिन्दुमा पुग्दासम्म प्रचण्ड निकट जनार्दन शर्मा चाहिँ निरन्तर ओली र प्रचण्ड बीच सहमति गराउने पक्षमा थिए। 26 भदौ 2077मा स्थायी कमिटी बैठक सकिने बेलामा शर्मा सहितकै नेताहरू रहेको कार्यदलले बनाएको प्रस्ताव अनुसार नेकपाभित्रको अन्तर्विरोध हल गर्ने प्रयत्न भएको थियो। ओली प्रचण्ड सहकार्य र सहमतिका लागि जनार्दन र विष्णु पौडेलले पटक पटक भूमिका खेलेका थिए। त्यसैले पार्टीभित्र भयानक शक्ति सङ्घर्ष हुँदा पनि प्रचण्ड नजिकका जनार्दन किन ओलीसँग निकट र संवादमा छन्? माधव नेपालको समूहमा यो प्रश्न गम्भीर ढङ्गले उठेको थियो र भविष्यमा जुनसुकै बेला ओलीसँग हुन सक्ने वारपारको टकरावमा शर्माको भूमिका के हुन्छ, माधव स्पष्ट हुन चाहन्थे। जनार्दनको बालुवाटारसँगको सम्बन्ध के हो? माधव नेपाललाई यसको विश्वासिलो जवाफ चाहिएको थियो। भेटमा नेताहरूले शर्माको सम्भावित भूमिकाबारे प्रष्टता मात्र हासिल गरेनन्, ओली सरकारलाई भारतीय सद्भाव र नेपालमा राजनैतिक जटिलता निम्त्याउने खेलका लागि गोयलको भ्रमण भएको निष्कर्ष समेत निकाले। जनार्दन शर्मा र विष्णु पौडेल सकेसम्म प्रचण्ड र ओली बीच टकराव नहोस् र आपसी सहमतिमै सत्ता र शक्ति साझेदार गरून् भन्ने चाहन्थे। तर ओलीसँग निर्णायक सङ्घर्ष भएमा आफू ओलीको पक्षमा नहुने शर्माको प्रष्टता थियो। एकातिर प्रचार, अर्कातिर स्वागत। एकातिर प्रचण्ड नेपालले र प्रमुखलाई भेटेको प्रचार थियो, अर्कोतिर बालुवाटारमा र प्रमुखको भव्य स्वागतको तयारी थियो। गोयलसँगै अर्का अधिकारी अरुण जैन पनि आएका थिए, जो भूकम्पका बेला काठमाडौँ स्थित भारतीय दूतावासमा कार्यरत थिए। गोयल राहदानी होइन, मतदाता परिचय पत्र बोकेर आएका थिए। भारतीय एयरफोर्सको जहाज अपराह्न 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अर्को दिन बिहान 9:45मा फर्कने जानकारी विमानस्थल प्रशासनलाई गराइएको थियो। गोयलको भ्रमण अगाडि रका एक उच्च अधिकारी काठमाडौँ आएर वातावरण बनाएको राजनैतिक शक्ति केन्द्रहरूमा सूचना थियो। नेपालको नयाँ नक्सा अङ्कित किताबको वितरण रोकिएको ठिक एक महिनापछि रका प्रमुख बालुवाटार पसेका थिए। तात्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलका अनुसार त्यसबेला प्रधानमन्त्री ओलीकै निर्देशनमा पुस्तक वितरण रोकिएको थियो।
5 कार्तिकको राति 9:15मा प्रधानमन्त्री निवास छिरेका र प्रमुख गोयल मध्यराति 12:10मा बाहिरिए। र प्रमुखले प्रधानमन्त्री ओलीसँग 2 घण्टा 55 मिनेट अन्तरङ्ग कुराकानी गरे। भेटको विषयवस्तु गोप्य राख्ने प्रयास भयो। पार्टीभित्रको विवादमा ओलीमाथि प्रहार गर्न प्रचण्ड नेपाललाई ठूलो मुद्दा हात लाग्यो। र प्रमुखसँगको भेटबारे पार्टीभित्र र बाहिर आलोचना भएपछि ओलीको टिम बचाउमा उत्रियो। अर्को दिन 6 कार्तिकमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले यस्तो प्रेस नोट जारी गरे। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। उहाँ भेटका लागि बुधबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउनुभएको थियो। भेटका क्रममा उहाँले नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राख्नुभयो। 7 कार्तिकमा प्रधानमन्त्री ओलीले दशैंको उपलक्ष्यमा देशवासीका नाममा सम्बोधन गरे, तर सम्बोधनमा सरकारका कामको चर्चा गरे र प्रमुखसँगको भेटबारे एक शब्द बोलेनन्। भोलिपल्ट 8 कार्तिकमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले र प्रमुखले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशवाहकका रूपमा नेपाल भ्रमण गरेको दावी गरे, जुन प्रेस सल्लाहकार थापाको प्रेस नोटमा थिएन। पोखरेलले सामाजिक सञ्जालमा लेखे, भारतीय प्रधानमन्त्रीको सन्देशवाहकका रूपमा रका प्रमुख नेपाल आएर नेपालका प्रधानमन्त्रीलाई भेटे। यता नेपाली प्रधानमन्त्रीको विरोध सुरु भयो। विरोध योजना हो या नियति बुझ्न गाह्रो भयो। आफ्नै मुलुकको प्रधानमन्त्रीको विचार र काममा भरोसा गरौँ। नेपाल र भारत बीचको सीमा समस्याको परिणाम सुखद होस् कामना गरौँ। 9 कार्तिकमा नेकपाकै प्रवक्ता नारायणकाजी श्रेष्ठले ओलीले र प्रमुखसँग भेट्नुले देशको राष्ट्रिय स्वाभिमान कमजोर पारेको, भेटबारे पार्टीमा पूर्व जानकारी नभएको, छलफल नगरेको र पार्टीलाई कुनै जानकारी पनि नभएको स्पष्ट गरे। उनले प्रधानमन्त्रीले कुनै विदेशी गुप्तचर संस्थाका प्रमुखसँग समकक्षी झैँ भेटेको नेपालको राजनैतिक एवं कूटनीतिक इतिहासमा पहिलो भएको समेत जिकिर गरे। तत्काल 6 बुँदे स्पष्टीकरणसहित प्रतिवादमा उत्रे उपप्रधानमन्त्री ईश्वर पोखरेल। 9 कार्तिकमा प्रधानमन्त्रीका सल्लाहकार र लुम्बिनीका मुख्यमन्त्रीभन्दा अगाडि बढेर र प्रमुख परराष्ट्र मन्त्रालयको जानकारी तथा स्वीकृतिमा नेपाल आएको तथा काठमाडौँ स्थित भारतीय राजदूतावासले औपचारिक रूपमा त्यसको जानकारी गराउँदै पत्राचार र पहल गरेको दावी गरे। र प्रमुखसँग भएको वार्ताको औपचारिक टिपोट परराष्ट्र मन्त्रालयमा समेत सुरक्षित रहेको उपप्रधानमन्त्री पोखरेलको दावी थियो। उपप्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री र र प्रमुख बीचको संवाद केही समयदेखि असहज बन्न पुगेको नेपाल भारत सम्बन्ध खास गरी सीमा समस्यासित र नयाँ नक्सा प्रकाशनसित गाँसिएका विषयमा केन्द्रित रहेको दावी गरे। र प्रमुखको भ्रमण र भेटबारे प्रधानमन्त्रीका सल्लाहकार, लुम्बिनीका मुख्यमन्त्री र उपप्रधानमन्त्रीका भनाइमा तालमेल थिएन, जसले अरू शङ्का जन्मायो। नेकपाका नेता राम कार्की संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य थिए। प्रधानमन्त्रीले र प्रमुख भेटेर एउटा अवसर गुमाएको उनको बुझाइ थियो। उनको विश्लेषण यस्तो थियो। अहिले भूमि मिचेको र नेपालले जारी गरेको नयाँ नक्साले राष्ट्रवादको बहस चलिरहेको छ। यो बेला प्रधानमन्त्रीले नै नभेटिदिएको भए राम्रो सन्देश जान्थ्यो। अब नेपाल पुरानो नेपाल रहेन, नेपालले पनि सन्तुलित विदेश नीति अपनाएको छ भन्ने सन्देश जाने थियो। तर भेटघाटले दक्षिणी छिमेकीको परम्परागत प्रभाव बाँकी नै छ भन्ने पुष्टि गरिदिएको छ। अर्को, अहिले हाम्रा लागि सन्तुलनको विदेश नीति अख्तियार गर्ने असाध्यै अनुकूल समय हो। खास गरी हिजो उत्तरी छिमेकी चीनको अवस्था कमजोर हुँदा हामी स्वाभाविक रूपमा दक्षिणतिर नजिकिन बाध्य भयौँ, तर अहिले परिस्थिति फेरिएको छ। भारत र चीन दुवै विश्व राजनीतिमा आफ्नो हिस्सा खोजिरहेका राष्ट्र हुन्। त्यसैले अहिले दुवै छिमेकी बलियो भएको अवस्थामा सन्तुलन कायम गर्नुपर्ने अनुकूल समय छ, तर यो भेटले त्यस्तो देखाउँदैन। ओली भारत टकराव र झुकाव। र प्रमुखसँगको गोप्य मन्त्रणा अगाडि ओलीले चालेका राष्ट्रवादका कदम सत्ता बचाउने अस्त्र जस्ता देखिए। पार्टीभित्र कमजोर हुँदा भारतसँग भिडेको देखाउने र त्यही देखाएर पार्टीभित्र विरोधीहरूलाई तह लगाउने ओलीको रणनीतिक योजना जस्तो देखिन्थ्यो। वैशाख जेठसम्म भारतसँग टकरावमा रहेको सन्देश दिने गरी बोलेका ओली क्रमशः दक्षिणतिर ढल्किँदै जानु यसैको उदाहरण थियो। उनको दक्षिणसँगको टकराव र झुकाव बुझ्न केही घटनाक्रमलाई सिलसिलाबद्ध रूपमा हेर्नुपर्ने हुन्छ। 5 जेठ 2077मा तात्कालीन नेकपाको सचिवालयको निर्णय अनुसार मन्त्री परिषद बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको वास्तविक सीमासहितको राजनैतिक र प्रशासनिक नक्सा प्रकाशित गर्ने निर्णय लियो।
नेकपाभित्रै प्रचण्ड, माधव र झलनाथले दबाब नदिएका भए ओली यो कद तत्काल चाल्ने मनस्थितिमा थिएनन्। त्यसको केही दिन अघि एक टिभी अन्तर्वार्तामा ओलीले आफूले नेपालको नक्सामा चुच्चो कहिल्यै नदेखेको बताएर नक्सा संशोधन गर्न अनिच्छा देखाएका थिए। तर मन्त्री परिषदको निर्णयको देशमा व्यापक स्वागत भयो र ओली यसको जस लिन कम्मर कसेर लागे। भारत चाहिँ यो निर्णयबाट चिढियो र नेपालले यस्तो निर्णय चीनलाई खुसी पार्न लिएको आरोप लगायो। नयाँ नक्सा जारी गर्ने निर्णय लिएको अर्को दिन 6 जेठमा प्रतिनिधि सभामा बोल्दै ओलीले भारतको प्रतीकलाई इङ्गित गरेर कठोर टिप्पणी गरे। उनको टिप्पणी थियो, भारत भनेर चिनिने उसको एउटा प्रतीक चिन्ह छ, अशोकाले स्थापना गरेको चिन्ह छ, चारमुखे सिंह छ, त्यसको मुनि सत्यमेव जयते लेखिएको छ। यो कुरा उसको चिन्ह मुनि छ, तर विश्वास चाहिँ म गर्छु। म भारतलाई सोध्नेवाला छु, सत्यमेव जयते कि सिंह जयते? हामी विश्वास गर्छौँ सत्यमेव जयते। तर ओलीले नक्सामा समेटे पनि भूमि फिर्ता ल्याउन सजिलो छैन भन्ने चाहिँ त्यसै बेला स्वीकारेका थिए। सजिलो हुन्थ्यो भने त हिजै फिर्ता आइसक्थ्यो, अवश्य छैन, नक्सा बनाउन जस्तो सजिलो, तर नक्साले हाम्रो दृढतालाई प्रतिबिम्बित गर्छ, हामी जमिन फिर्ता लिनेवाला छौँ। 6 जेठमै राष्ट्रिय सभामा ओलीले सीमा विवादमा भारतसँग छिनोफानो गर्ने समय आएको बताएका थिए। उनको भनाइ थियो, हाम्रो भूभाग गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुडाउँदै बस्ने समय होइन, अब छिनोफानो हुनुपर्छ, एउटा टुङ्गोमा पुग्नुपर्छ। सरकारले लिम्पियाधुरा लिपुलेकसम्मको भूभाग हाम्रो हो भन्यो, अब फिर्ता ल्याउँछौँ। यसरी ओलीले एकपछि अर्को गरी भारत विरुद्ध आक्रामक अभिव्यक्ति दिए। यसबाट उनलाई दुईवटा राजनीतिक लाभ भयो। एकातिर उनी जनताको आँखामा थप राष्ट्रवादी देखिए, अर्कोतिर पार्टीभित्रका विरोधीहरूको मुख थुनियो। प्रतिनिधि सभामा 28 जेठमा ओलीले भने, कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेक र लिम्पियाधुरालाई सर्लक्कै भारतले कब्जा गरेको छ, सेना राखेर त्यो भूमि छुट्याएर लगेको छ। एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। यसरी ओलीले लगातार भारत विरोधी अभिव्यक्ति दिइरहे। यसले नेकपाभित्रको अन्तरसङ्घर्षमा उनलाई केही सजिलो पक्कै भयो, तर भुसको आगो झन बढी पुतपुताउन थाल्यो। 14 असार 2077मा ओलीले भारत आफ्नो नेतृत्वको सरकार ढाल्न सक्रिय भएको विवादास्पद र कठोर दावी गरिदिए। मदन भण्डारीको 69औं जन्मजयन्तीमा बालुवाटारमा भएको कार्यक्रममा ओलीले भने, हामीले हाम्रो भूभाग समावेश गरेर नक्सा प्रकाशित गर्यौं, हामीले यसलाई संवैधानिक रूप दियौं। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँहरूले पनि सुनेको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ भन्ने माहौल बनाइएको छ। भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला, कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। यहाँका होटलहरूमा भइरहेको गतिविधि त्यसले पनि देखाइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। ओलीको यो अभिव्यक्तिले देशको राजनैतिक वृत्तमा आगो लागे जस्तो भयो। यसरी छिमेकी देशको नामै तोकेर सरकार ढाल्न सक्रिय भएको आरोप बहालवाला प्रधानमन्त्रीले नै लगाउने प्रचलन थिएन। विपक्षमा हुँदा नेपालका सबैजसो नेताले भारतबारे अनेक प्रकारका टिप्पणी गरिरहेकै हुन्छन्, त्यसलाई खासै मतलब गरिँदैन। ओलीको अभिव्यक्तिले प्रचण्ड र नेकपा वृत्त पनि नराम्ररी झस्कियो। प्रचण्डले नेकपा सचिवालय बैठकमा ओलीलाई सोधे, भारतले सरकार ढाल्न खोजेको र त्यसमा पार्टीकै नेताहरू समेत जोडिएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति निकै गम्भीर छ। यो राष्ट्रिय आत्मनिर्णय र कूटनीतिक मर्यादाभन्दा बाहिर छ। के सूचनाका आधारमा प्रधानमन्त्री बोल्नु भएको हो? उहाँले स्पष्ट गर्नुपर्छ। विगतमा ओलीको पहिलो कार्यकाल भारतले हटाएको भन्ने पनि झुटो हो। त्यतिबेला सहमति कसरी तोडियो अनि कसरी हट्नु पर्यो भन्ने स्मरण गर्नुहोस्। सार्वभौम नेपाली जनताले चुनेर पठाउने अनि भारतले हटायो भन्ने, सरकार बनाउने र भत्काउनेमा जहिल्यै भारतलाई ल्याएर जोड्ने, तपाईँको यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। सरकार सञ्चालन र पार्टी सञ्चालन गर्ने तरिकामा असफल हुनुभयो। अब तपाईँले पार्टी र सरकारको नेतृत्व गर्न कसरी मिल्छ? आरोप प्रत्यारोप बीच ओली निकट नेताहरूले प्रचण्डलाई उनको भारतसँगको सम्बन्धलाई लिएर सार्वजनिक रूपमै लम्पसारवादी समेत भन्न भ्याए। प्रचण्डले 28 असार 2077मा चितवन पुगेर ओलीतर्फ इङ्गित गर्दै फेरि भने, केही साथीहरूलाई लाग्यो म लम्पसारवादी भएँ। यो लम्पसारवाद होइन, इतिहासको घटनाक्रमले देखाउनेछ। ओली प्रधानमन्त्री हुँदा चीनसँग ट्रेड एन्ड ट्रान्जिट सम्झौता भयो। म प्रधानमन्त्री हुँदा belt and road initiative BRI सम्झौता भयो। के यो लम्पसारवाद हो? फास्ट ट्र्याक निर्माण के होला भन्ने थियो, मैले त्यसको जिम्मा नेपाली सेनालाई दिएँ। के यो लम्पसारवाद थियो? संविधान त बन्यो, निर्वाचन हुन्छ त भन्ने थियो। मैले मधेसीहरूलाई पनि भरोसामा लिएर देशलाई निर्वाचन प्रक्रियामा अगाडि बढाएँ। त्यो लम्पसारवाद थियो? पार्टीमा कोही दलाल, कोही महान राष्ट्रवादी छैन। प्रचण्डको प्रतिक्रिया उत्तिकै उग्र थियो। शब्द शब्द ओलीका लागि बाण सरह बने।
चुच्चे नक्सा प्रकरणपछि ओलीमा मधेस आन्दोलन र नाकाबन्दीमा जस्तै राष्ट्रवादको अडान लिएर नयाँ चुनावमा जाने सोच सवार हुन थालेको थियो। उनी इतिहासकै सर्वाधिक राष्ट्रवादी नेता साबित हुन चाहन्थे। त्यसका लागि उनले एक भीषण तथा भयानक प्रचार युद्धको मुड बनाए। ओलीको यही मुडले चितवनको ठोरीमा राम जन्मभूमि र वास्तविक अयोध्या छ अभिव्यक्ति जन्मायो। केही संस्कृतिविदहरूले यसको पुरातात्विक सम्भावनाबारे ओलीलाई सुनाएका थिए। त्यसैका आधारमा 29 असारमा आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती समारोहमा बालुवाटारमै ओलीले रामको जन्मभूमि भारतको अयोध्या होइन, नेपालको वीरगञ्ज नजिकै अयोध्यापुरी भएको दावी गरे। ओलीको यो अभिव्यक्ति भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीको आस्थामाथि ठूलो प्रहार थियो। ओली प्रधानमन्त्री भएदेखि नै उनी एक सामान्य राजनीतिज्ञ होइनन्, सर्वज्ञ हुन् भन्ने प्रचारबाजी चलिरहेको थियो। उनले थुप्रै मानार्थ विद्यावारिधि पाइसकेका थिए। ओलीलाई एक अद्भुत, चमत्कारिक र सर्वज्ञानी राजनेता पुष्टि गर्ने प्रयत्न जारी थियो। एक प्राज्ञ जगमान गुरुङले त्यही सन्दर्भमा भनेका थिए, ओलीमा डाक्टरसँग भन्दा धेरै स्वास्थ्य, वैज्ञानिकसँग भन्दा धेरै विज्ञान, खगोलशास्त्रीहरूसँग भन्दा धेरै अन्तरिक्ष, कविसँग भन्दा धेरै साहित्य, इतिहासकारसँग भन्दा धेरै इतिहास र संस्कृतिविदसँग भन्दा धेरै संस्कृतिको ज्ञान छ। ओलीले पत्ता लगाएका ठोरीका राम उनको सांस्कृतिक तथा पुरातात्विक दिव्य ज्ञानको सार्वजनिक प्रमाण बन्यो, तर ओलीको यो अभिव्यक्तिले उनलाई नै अप्ठ्यारो पार्यो। अर्को दिन परराष्ट्र मन्त्रालयको स्पष्टीकरण नै आयो। स्पष्टीकरणमा भनिएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा समारोहमा व्यक्त विचारहरूलाई लिएर भइरहेका विविध व्याख्याहरूमाथि सरकारको ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीको टिप्पणी कुनै राजनैतिक विषयसँग जोडिएको छैन र कसैको भावना र संवेदनालाई चोट पुर्याउने आशय राखिएको थिएन। श्रीराम र उहाँसँग सम्बद्ध स्थानबारे धेरै किंवदन्ती र भनाइ छन्। प्रधानमन्त्रीले श्रीराम र उहाँसँग जोडिएका विभिन्न स्थानबारे नयाँ तथ्यहरू प्राप्त गर्न रामायणले प्रतिनिधित्व गर्ने गहन सांस्कृतिक भूगोलको थप अध्ययन र अनुसन्धानको महत्त्वमाथि सामान्य जोड दिनुभएको हो। टिप्पणीले अयोध्याको महत्त्व र सांस्कृतिक मूल्यलाई अवमूल्यन गर्ने उद्देश्य राखेको छैन। तर कुरा यतिमै रोकिएन। नेकपा सचिवालय सदस्य वामदेव गौतमले मन्तव्य फिर्ता लिँदै जनसमक्ष आत्मालोचना गर्न उपयुक्त हुने सुझाव ओलीलाई दिए। उनले भने, राम जन्मभूमिका सम्बन्धमा प्रधानमन्त्रीले दिनुभएको मन्तव्यबाट जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय विवाद उत्पन्न गरेको छ, त्यसको व्यापकतालाई ध्यानमा राख्दै उहाँले आफ्नो मन्तव्य फिर्ता लिँदै जनता समक्ष आत्मालोचना गर्नु म उपयुक्त ठान्छु। साथै प्राविधिक तथा इतिहासविदहरूको टोली बनाई तत्सम्बन्धमा अनुसन्धान र तथ्य सङ्कलनमा लाग्न प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई विनम्र अनुरोध पनि गर्दछु। तर ओली पछाडि हटेनन्। प्रधानमन्त्रीले 31 असारमा देशकै हितमा बोलेको भनेर अडान दोहोर्याए। पार्टीका अर्का अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मासँगको छलफलमा प्रधानमन्त्रीले तथ्यहरूकै आधारमा राष्ट्रिय हितका पक्षमा अभिव्यक्ति दिएको बताए। ओलीको बोली त हो, फिर्ता हुने भएन। तसर्थ उनी ठोरीमा अयोध्या र राम मन्दिर खडा गर्नतिर लागे। 24 साउनमा प्रधानमन्त्रीको आमन्त्रणामा मेयर ठाकुर प्रसाद ढकालको नेतृत्वमा माडी नगरपालिकाको टोली काठमाडौँ आयो। उनीहरूलाई प्रधानमन्त्रीले अर्जेन्ट बिजनेस दिए। राम जन्मभूमिको क्षेत्र छुट्याएर रामका मूर्तिहरू राख्ने हो कि अथवा अरू के गर्ने हो, तपाईँहरू नै गर्नुहोस्, तर सकेसम्म आगामी राम नवमीसम्म देखिने गरी केही काम गर्नुहोस्, केन्द्रबाट आवश्यक सबै सहयोग हुन्छ। माडीवासीलाई ओलीको सहयोग खुदो भयो। आफ्नो ठाउँमा एक नयाँ धार्मिक पर्यटनको केन्द्र बन्छ भने किन फाइदा नउठाउने भनेर उनीहरू कस्सिएर लागे। तर ओलीको अभिव्यक्ति र कदमले दिल्लीको दिल भने राम्रै गरी दुख्यो र दिल्लीबाट सुरु भयो बदला लिने र ओलीको राष्ट्रवादलाई खुइलाइदिने धम्की। एक शीर्ष नेताले अनौपचारिक कुराकानीमा बताएअनुसार भारतले यहीँबाट हो नेकपा विभाजनको स्क्रिप्ट लेखेको। ओलीसँगको सहकार्य नेकपामाथि प्रहार। ठोरीका राम विवाद प्रारम्भ भएको एक महिनापछि ओली मोदी संवाद भयो। भारतको स्वतन्त्रता दिवसदेखि ओली भारतप्रति नरम हुँदै गए। 31 साउनमा ओलीले भारतीय समकक्षी मोदीलाई टेलिफोन गरे। 74औं स्वतन्त्रता दिवसमा बधाई र शुभकामना दिए। परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भन्यो, प्रधानमन्त्रीले भारतसँग अर्थपूर्ण द्विपक्षीय सहकार्यको अपेक्षा व्यक्त गर्नुभयो। उहाँहरूबीच द्विपक्षीय मामिलाहरूमा भविष्यमा निरन्तर छलफल गर्ने सहमति भएको छ। मोदीसँग टेलिफोन संवादबारे ओलीले ट्विटरमा लेखे, आज मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग टेलिफोन संवाद गरेँ।
कोरोना भाइरस विरुद्धको सहकार्यलाई अझ सशक्त बनाउने विषयमा हामीबीच सहमति भयो। लकडाउनको कारण एक अर्काको मुलुकमा रोकिएका नागरिकलाई आ-आफ्नो देशमा राम्रो हेरचाह गर्ने विषयमा जोड दियौं। ओलीको ट्विटरमा मोदीले लेखे, धन्यवाद। मोदीसँगको संवादपछि भारतप्रति ओलीका अभिव्यक्ति मत्थर हुन थाले। उनले नयाँ नक्सा अङ्कित किताब वितरणमा रोक लगाए र भारतसँगको चिसोपनमा तापमान बढाउने कोसिस गरे। असोज पहिलो साता नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्ययन सामग्री नामक पुस्तक वितरण नगर्नु भनेर उनले शिक्षा मन्त्रीलाई ठाडो निर्देशन दिए, जबकि उनकै आदेशमा त्यो पुस्तक तयार गरिएको थियो। 6 असोजमा पत्रकारहरूसँग तात्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले खुलासा गरे, प्रधानमन्त्रीले अहिले किताब तत्काल वितरण नगर्न भन्नुभएको छ। 19 असार 2077मा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहमा सन्दर्भ सामग्रीका रूपमा प्रयोग हुने गरी स्वीकृत दिएको थियो। चुच्चे नक्सासहितको किताबको वितरण रोकेर ओली अहिलेसम्म जे भयो भयो, अब यसभन्दा अगाडि बढ्दिन भनेर भारतलाई आश्वस्त पार्न चाहन्थे। पुस्तक वितरण नगर्नु भनेर ठाडो आदेश दिएका प्रधानमन्त्री ओलीले त्यसको एक महिनासम्म भारत, सीमा र किताबबारे मौनता साधे। विभिन्न अनौपचारिक सूत्रहरूमार्फत दिल्लीसँग सहकार्यको ढोका खुल्ला राखे। त्यसैको असर थियो बालुवाटारमा र प्रमुख गोयलसँगको अन्तरङ्ग कुराकानी। र अर्को अनौठो भयो, गोयल फर्केको 5 दिनपछि प्रचण्डका दुई छोरी रेणु दाहाल र गङ्गा दाहाल गोप्य रूपमा दिल्ली भ्रमणमा निस्के। भ्रमण राजनैतिक वा पारिवारिक के हो भनेर सार्वजनिक गरिएन। उनीहरू दशैंका टीकाको अर्को दिन 11 कार्तिकमा झापा हुँदै दिल्ली पुगेका थिए। प्रचण्ड निकट एक नेताका अनुसार प्रचण्ड पुत्रीद्वयको भ्रमण सम्बन्ध सुधारको अनौपचारिक प्रयत्नको एउटा हिस्सा थियो। उनीहरू दिल्लीमा भाजपा नेता विजय चौथाईवालेसँग गोप्य भेट गरेर फर्केका थिए। र प्रमुख फर्किए पनि त्यसमाथिको बहस जारी थियो। 19 मङ्सिर 2077मा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा ओली र र प्रमुख बीचको भेटलाई लिएर प्रश्न उठे। परराष्ट्र मन्त्री प्रदीप गेवाली ओलीको बचाउमा यसरी उत्रे। गोयलको भ्रमणको विषय धेरै अगाडि बढिसक्यो, थुप्रै रिजल्ट पनि ल्याइसक्यो। हामी पुरानै कुरामा स्टक भएर बसिरहेका छौँ। उहाँ र प्रमुखको रूपमा नेपाल भ्रमणमा आउनुभएको होइन, भारतीय प्रधानमन्त्रीको शिष्टाचार सन्देश लिएर आउनुभएको हो। कूटनीतिमा यस्ता खालको सम्बन्ध र यस्ता माध्यम प्रयोग हुन्छन् कि हुन्नन्? सम्बन्धमा अलि समस्या आइरहेका बेला कहिले व्यापारी प्रयोग हुन्छन्, कहिले धार्मिक त कहिले सांस्कृतिक मान्छेहरू प्रयोग हुन्छन्, सिभिल सोसाइटी पनि प्रयोग हुन्छन्। नेपालकै कुरा गरौँ न, नाकाबन्दी भएको बेला हामीले राजेन्द्र छेत्रीजीलाई पठाएका होइनौँ र तात्कालीन प्रधान सेनापतिलाई, या पछि हिमालय थापा जानुभएको होइन र? सन्देश सम्प्रेषणका लागि विभिन्न माध्यमहरू प्रयोग गरिन्छ, त्यसकारण यसलाई ठूलो विषय बनाउनुपर्छ जस्तो लाग्दैन। अपारदर्शी होइन। प्रधानमन्त्रीको प्रेस एडभाइजरले भेट भयो, कुराकानी भयो, यो यो विषयमा कुराकानी भयो भनेर भन्नुभएको छ। त्योभन्दा पारदर्शी त अब हामीले कति खोज्छौँ, कति सम्भव हुन्छ, त्यो बेग्लै हो। प्रधानमन्त्री ओली भारतसँग सम्बन्ध सुधार्न जस्तै कठोर कदम चाल्न पनि तयार मनस्थितिमा थिए। तसर्थ गोयल प्रकरणमा भएको सार्वजनिक आलोचनाले उनलाई छुने कुरै भएन। सम्बन्ध सुधारकै लागि उनले ईश्वर पोखरेलको मन्त्रालय खोसेर प्रधानमन्त्रीको कार्यालयमा थन्काइदिए। रक्षा मन्त्रालय आफूसँगै राखे। त्यो उनका लागि अत्यावश्यक भइसकेको थियो। र प्रमुख आएको 2 साताभित्रै भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे काठमाडौँ आउने तयारी हुँदै थियो। छिमेकी देशको सेनाध्यक्ष आउनु पूर्व रक्षा मन्त्री हटाउनुको कूटनीतिक अर्थ बुझ्नेले सजिलै बुझे। सेनाध्यक्षको भ्रमणअघि रक्षामन्त्री नफेरे भ्रमण स्थगन हुन सक्ने सम्भावना थियो। ओलीले त्यो जोखिम उठाउन चाहेनन्। पोखरेलका केही अभिव्यक्तिलाई लिएर भारतीय सेना निकै असन्तुष्ट थियो। 2077 जेठको कुरा हो। लिपुलेक क्षेत्रमा भारतले सडक उद्घाटन गरेपछि नेपाल भारत बीच तनाव बढेको थियो। यही क्रममा 2 जेठमा भारतीय सेनाध्यक्ष नरवणेले अरू कसैका लागि नेपालले लिपुलेक क्षेत्रमा दाबी गरेको टिप्पणी गरेका थिए। भारतको Manohar Parrikar Institute for Defence Studies and एनालाइसिसद्वारा आयोजित वेबिनारमा नरवणेको अभिव्यक्ति थियो, लिपुलेक सडकका सन्दर्भमा म कति पनि विरोधाभास देख्दिनँ। काली नदीभन्दा पश्चिममा हामीले सडक बनाएका छौँ। नेपालमा यसको किन विरोध भइरहेको छ म जान्दिनँ। उनीहरूले यो विषय कसैका लागि उठाएका हुन्, यो सम्भावना म देख्छु। यो सडक करिडोरबारे विवाद छैन। 6 जेठ 2077मा ओलीले संसदबाटै नरवणेलाई यस्तो जवाफ दिएका थिए।
चाहे विदेशीले भनुन्, अरूको उक्साहटमा लागेर, अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुरा आउनु नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने काम हो। नेपाल राष्ट्रले गुलामीलाई कहिल्यै स्वीकार नगरेको हो। स्वाभिमानका निम्ति बलिदान गरेको र दासता अस्वीकार गरेको हो। स्वाभिमानी राष्ट्र हो, कसैको उक्साहट र बहकावमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। भारतीय सेनाध्यक्षको अभिव्यक्तिमा तात्कालीन रक्षामन्त्री पोखरेलले खरो टिप्पणी गरे। सरकारी समाचार संस्था राससलाई दिएको उनको अन्तर्वार्ता 9 जेठमा the rising नेपालमा प्रकाशित भयो। यही अन्तर्वार्ता भारतीय सेनाका लागि प्रतिष्ठाको विषय बन्यो। अन्तर्वार्तामा पोखरेलले भनेका थिए, भारतीय राज्य पक्षका प्रतिक्रिया लाजमर्दो अवस्थामा आएको देखिन्छ। जुनसुकै पृष्ठभूमि र परिस्थितिमा आधारित भए पनि त्यस्ता वक्तव्यहरू सार्वभौम र स्वतन्त्र नेपाल र गौरवशाली नेपालीलाई अपमान गर्ने प्रयास हो। यो निन्दनीय छ। भारतीय सेनाध्यक्षको टिप्पणीलाई भारतीय सेनामा कार्यरत गोर्खा सैनिकले समेत विरोध गर्ने दावी पोखरेलको थियो। उनले भनेका थिए, भारतीय सेना प्रमुखले नेपाली गोर्खा सेनाका जवानहरूको भावनामा पनि चोट पुर्याएका छन्, जसले भारतको सुरक्षाका लागि आफ्नो ज्यान समेत दिएका छन्। अब उनीहरूलाई गोर्खा सैनिकका अगाडि उभिन कठिन छ। गोर्खा सैनिकले यो पनि भन्नेछन् कि नेपालीहरू हृदयबाट बोलेका छन्, बोल्नलाई कसैले उक्साउन पर्दैन। पोखरेलका यी अभिव्यक्ति त्यतिखेर ओलीको लाइनकै प्रतिरक्षामा थिए, तर यसै बापत पोखरेल ओलीबाटै बलिको बोको बन्न राजी हुनु पर्यो। 19 कार्तिकमा काठमाडौँ आएका सेनाध्यक्ष नरवणे 3 दिन बसे। उनको भव्य स्वागत भयो। राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गरे। नेपाली समकक्षी पूर्णचन्द्र थापासँग सुरक्षा चासोबारे छलफल गरे। सैन्य सम्बन्ध र कार्यक्रम औपचारिकता थिए। यथार्थमा उनी मोदीका सन्देश लिएर आएका थिए। नरवणे मार्फत मोदीले ओलीलाई 3वटा सन्देश पठाएका थिए। पहिलो, नेपाल भारत सम्बन्धलाई भारत उच्च महत्त्व दिन्छ। नेपाललाई किन महत्त्व दिन्छ? नेपाल विश्व राजनीतिको सर्दै गरेको केन्द्रको केन्द्रमा छ। यसको गम्भीरतालाई नेपालले बुझिदियोस्। दोस्रो, नेपाल भारत सम्बन्धमा रहेका समस्याको वार्ता मार्फत सम्बोधन गर्न भारत तयार छ। र तेस्रो, समस्या समाधान गर्दै सम्बन्ध थप सुदृढ बनाउन तयार छौँ। नरवणेको भ्रमणले ओलीको भारतसँगको एक वर्षदेखिको राजनैतिक र कूटनीतिक गतिरोध त तोडियो, तर नरवणेले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना चाहिँ गरेनन्। नेपालको भूगोल ओलीको चिप्स। सेनाध्यक्षको भ्रमणपछि सम्बन्ध सामान्यीकरण भयो। ओलीले तनाव र दबाव अनुकूलन भएको अनुभूति गरे। सीमा विवाद सम्बन्धी उनको चिन्ता घटेर गयो। पार्टी निर्णयप्रति कम चासो दिन थाले। उदाहरणका लागि नेकपाको 26 भदौको स्थायी कमिटिको निर्णय लिन सकिन्छ। नेपालको सीमा समस्या र समाधान सम्बन्धबारे प्रस्तावमा थियो। सीमा समस्या समाधानका सन्दर्भमा नयाँ राजनैतिक प्रशासनिक नक्सा प्रकाशन र संविधान संशोधन जस्ता ऐतिहासिक महत्त्वका काम सम्पन्न भएका छन्। अब नेपाली भूमिबाट भारतीय फौज हटाउन र अतिक्रमित नेपाली भूमिमा नेपालको राजनैतिक तथा प्रशासनिक हक भोग स्थापित गर्न जरुरी छ। नेकपा निर्णयमा भारतसँग आग्रह थियो। नेकपा पुनः छिमेकी मित्र राष्ट्र भारतलाई ऐतिहासिक तथ्यहरूको सम्मान गर्न सुगौली सन्धि अनुसार काली महाकाली पूर्वका सबै भूभाग नेपालका हुन् भन्ने यथार्थलाई स्वीकार गर्न र नेपालको भौगोलिक अखण्डताको कदर गर्न आग्रह गर्दै वार्ताद्वारा समस्याको समाधानका लागि वार्तामा आउन आह्वान गर्दछ। विगतमा सुल्झिन बाँकी सबै समस्याहरूको समाधान गरेर मात्र 21औं शताब्दी सुहाउँदो नयाँ सम्बन्धको विकास गर्न सकिन्छ भन्ने यथार्थलाई आत्मसात गर्न आग्रह गर्दछ। पार्टीभित्र दबाव झेलिरहेका ओलीले मङ्सिरतिर फेरि नक्साको विषय उठाउन थाले। 8 मङ्सिर 2077मा ताप्लेजुङ पुगेर सो विषयलाई यसरी समेटे। हामीले देशको भूभाग समेटेर नक्सा छापेका छौँ। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित हाम्रो छुटेको जमिन हामीले नक्सामा सामेल गरेका छौँ। संविधान संशोधन गरेर हाम्रो निशान छापमा राखेका छौँ। अहिले केही मान्छेहरूलाई त्यो जमिन फिर्ता आउला कि भन्ने डर छ। अहिलेको यो हल्लाखल्ला अरू केही होइन। यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन भरसक फिर्ता आउन नपाओस्, आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पीर केहीलाई परेको छ। आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता छ। 19 माघ 2076मा सकिएको नेकपाको केन्द्रीय कमिटी बैठकले पारित गरेका 11 मध्ये एउटा प्रस्ताव थियो, नेपाल र भारतका परराष्ट्र सचिवको संयन्त्रबाट समस्याको समाधान गर्ने पूर्व सहमति विपरीत गरिएको एकपक्षीय निर्णय नेपालका लागि मान्य नहुने स्पष्ट पार्न चाहन्छ।
यस सम्बन्धमा नेपाल सरकारले सर्वदलीय बैठक आयोजना गरेर साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्न लिएको तदारुकता, देशको भौगोलिक अखण्डता रक्षाका लागि सरकारले लिएको अडान र चालेका कदमहरू सही रहेको कुरामा जोड दिँदै पार्टी सरकारको त्यस अडानलाई दृढ समर्थन गर्दछ। राष्ट्रिय सहमतिलाई थप सुदृढ बनाउँदै यस समस्याको समाधान कूटनीतिक एवं राजनैतिक माध्यमबाट गर्न बैठक सरकारलाई आह्वान गर्दछ। साथै विभिन्न स्थानमा सिमाना र दसगजा मिचिएको र नेपालले आफ्नो भूभागमा गर्न लागेको निर्माण कार्यमा समेत भारतीय पक्षबाट अवरोध सिर्जना भएकाले यस विषयमा तत्काल आवश्यक कदम चाल्न सरकारको ध्यानाकर्षण गर्दछ। नेकपा केन्द्रीय कमिटिबाट पारित यो प्रस्ताव उसको मात्र थिएन, सिंगो देशको हितको विषय थियो। तर क्रमशः यो विषय नेकपाको शक्ति र सत्ता सङ्घर्षमा एउटा चिप्स बन्यो। नेकपामा यो विषय किन पेचिलो बन्दै पार्टी बैठक, संसद र मन्त्री परिषदसम्म कसरी राजनैतिक दाउपेचको अस्त्र बन्यो, यसलाई बुझ्नका लागि पहिला भारतीय कदमका केही पक्ष बुझ्नुपर्ने हुन्छ। नक्सामा राष्ट्रवादको नयाँ राजनीति। भारतले नक्सामा नेपालको कालापानी क्षेत्र समावेश गरेको 6 महिनापछि नेपाली भूभाग ब्यास र गुन्जी हुँदै लिपुलेकसम्मको सडक मार्ग उद्घाटन गरेको थियो। भूकम्पले नेपाल अस्तव्यस्त भएका बेला भारत र चीनले नेपालसँग सल्लाह नै नगरी लिपुलेक भन्ज्याङबाट व्यापारिक मार्ग बनाउने सहमति गरे। कोरोना महामारी बीच भारतले 26 वैशाख 2077मा रक्षा मन्त्री राजनाथ सिंह मार्फत महाकाली पारी भारतीय जिल्ला पिथौरागढबाट लिपुलेक नाका जोड्ने 80 किलोमिटर सडक उद्घाटन गर्यो। यहीँबाट सुरु भएको हो नक्सा प्रकरण र नेकपाभित्र राष्ट्रवादको नयाँ राजनीति। 28 वैशाख 2077मा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रचण्डले सीमा विवादमा त्रिपक्षीय समझदारीको मुद्दा उठाए। प्रचण्डको भनाइ थियो, लिपुलेक घटनापछि यो त्रिदेशीय विषय बन्न गएको छ। दुईवटा देशले मात्रै हल गर्न अब अप्ठ्यारो छ। भारत चीनको सम्झौता सहमति भएको हुनाले अब चीन पनि जोडिएको छ। मैले बारम्बार तीनवटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्न त्रिदेशीय साझेदारी भन्दै आएको छु। संयोगवश बिमस्टेकको सम्मेलनमा भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिसँग झण्डै 40 मिनेट एक्लै छलफल गर्दा सिमाना र व्यापार व्यवसायसँग सम्बन्धित कुरालाई पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ भनेको थिएँ। अहिले बाटो प्रकरणसम्म आउँदा त्यसको औचित्य अझै पुष्टि भएको छ। माधव कुमार नेपालले पनि नेपाली सीमा मिचेर सडक उद्घाटन गरेको विषयमा तत्काल भिडियो कन्फरेन्स मार्फत भारतसँग राजनैतिक तहमा वार्ता गर्न 28 वैशाख 2077 वैशाखमै सरकारको ध्यानाकर्षण गराए। यस संवेदनशील विषयमा उच्च राजनैतिक तहमा वार्ता गर्न, नेपालको वैध हकलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिन, आवश्यक तथ्य प्रमाणसहित दृढताका साथ प्रस्तुत हुन र आफ्नो भूमि कायम गर्न हामी नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँछौँ। कोभिड-19का कारण विश्व नै त्यससँग जुधिरहेको सङ्कटकालीन अवस्थामा मौका छोपेर गरिएको यस्तो कामका बारेमा छलफल गर्न महामारीको अन्त्य नकुरी भिडियो कन्फरेन्सका माध्यमबाट तुरुन्तै कुराकानी गर्न हामी विशेष ध्यानाकर्षण गराउँछौँ। पार्टी नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री ओलीले साझा मत र राष्ट्रिय एकताको जगमा मिचिएको नेपाली भूमि फिर्ता गर्न भारतसँग सरकारले वार्ता अघि बढाउने बताए अनि 31 वैशाखमा सर्वदलीय बैठक बोलाएका थिए। सरकारले 2 जेठ 2077मा नीति तथा कार्यक्रम मार्फत भारतले मिचेको कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा जारी गर्ने घोषणा गर्यो। नीति तथा कार्यक्रम पढ्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा भनेकी थिइन्, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। तर नीति तथा कार्यक्रममा यो विषय राख्ने विषयमा नेकपाभित्र ठूलै छलफल भएको थियो। आर्थिक वर्ष 2077-78 सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदको दुवै सदनमा प्रस्तुत गर्ने समय तोकिएको थियो अपराह्न 4 बजे र यसको अनुमोदनका लागि दिउँसो 2 बजे बोलाइएको थियो मन्त्री परिषद बैठक। त्यस अगाडि बिहान प्रधानमन्त्री निवासमा नेकपाको सचिवालय बैठक थियो। बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ भयो। अरू नेताले केही महत्त्वपूर्ण सुझाव दिए। तिनै सुझावमा लुकेको थियो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको अतिक्रमित भूभाग समेटेर 7 जेठ 2077मा सार्वजनिक गरेको नयाँ नक्साको कथा।
नेकपा सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्री ओलीको ब्रिफिङ हुँदा नीति तथा कार्यक्रममा सुरुमा 4 मार्च 1816 को सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमाबिन्दु लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने विषय थिएन। पार्टी अध्यक्ष प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम लगायत नेताले काली नदी पूर्वका गुन्जी, नाभी, कोटी लगायत भूभाग समेटेर नयाँ नक्सा जारी गर्न सुझाव दिए। त्यो पनि ओलीले सहजै स्वीकार नगर्लान् भनेर अलिक चर्कै स्वरमा। सचिवालय बैठकमा बहुमत सदस्यले नक्साको विषय उठाएपछि प्रधानमन्त्री ओलीलाई अगाडि बढ्न ग्राउन्ड तयार भयो। प्रधानमन्त्रीले बैठक स्थलबाटै तत्काल मुख्य सचिव लोकदर्शन रेग्मीलाई फोन लगाए। अरू नेताले एकछिन पर्खे। फोनमा प्रधानमन्त्रीले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको अतिक्रमित भूभाग समेटेर नक्सा जारी गर्ने र सीमा समस्या समाधानका लागि भारतसँग कूटनीतिक पहल गर्ने विषय समेट्न निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशनपछि बैठक फेरि सुरु भयो, तर राष्ट्रपतिले सम्बोधन नगरुन्जेल विषयवस्तु गोप्य राख्ने सहमति बन्यो। 2 बजे मन्त्रीपरिषद बैठकले नीति तथा कार्यक्रम अनुमोदन गर्यो। यो विषय ओली राष्ट्रपतिबाटै बाहिर जाओस् भन्ने चाहन्थे। त्यस दिनको मन्त्रीपरिषद बैठकमा समेत नयाँ नक्सा समेटिएको विषयमा प्रधानमन्त्रीले जानकारी गराएनन्। बैठकले नीति तथा कार्यक्रम चाहिँ अनुमोदन गर्यो। ओलीको सत्ता सङ्कट केही समयका लागि नक्साको राजनीतिले उल्ट्याइदियो। नक्सा जारी भएपछि 6 जेठमा संसदमा सम्बोधन गर्दै आफ्नो सरकारलाई पर्मानेन्ट भन्न भ्याए। सांसद प्रदीप गिरीले बेलायतका पूर्व प्रधानमन्त्री आर्थर नेभिल च्याम्बरलिन र विन्स्टन चर्चिलको उदाहरण दिँदै सरकारलाई इनफ इनफ तथा खाली ठाउँ गर्नुपर्छ भनेका थिए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले भनिदिए, नेभिल च्याम्बरलिनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलिनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ भने। इनफ इनफ भनेपछि चेम्बरलिनले छाडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिरहेको, छोडिदिनु पर्यो भनेको। त्यो उहाँ मित्रलाई लागेको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा enough enough and more than enough भनेर त यो सरकार बनाएको हो। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु, इनफ नभनी त बनाएको होइन नि यो सरकार। किन यो पर्मानेन्ट सरकार बनाइयो? यो जनादेशबाट आएको हो, जनादेशलाई कदर गर्छ। ओलीले यसो भन्नुको पछाडि अब पार्टीभित्र राजीनामा माग्नेलाई भारत परस्त भनेर रक्षात्मक अवस्थामा पुर्याउन सकिन्छ भन्ने आत्मबलले काम गरेको थियो। राष्ट्रवादी नेताको राजीनामा माग्दा वा सरकारको विरोध गर्दा अर्को समूहलाई हुने क्षतिबारे ओली जानकार थिए। एउटै हतियारले पार्टीभित्र र बाहिर सबैतिरका विरोधी तह लगाएको विजय भाव ओलीमा अभिव्यक्त भएको थियो। नक्सा प्रकरण भारतका लागि भने ओलीबाट भएको ठूलो धोका थियो। भारतीय राज्य संयन्त्र र मिडियाले त चिनिया स्क्रिप्टमा नेपालले त्यस्तो काम गरेको दावी गर्न भ्याए। 6 जेठमा चीनले एकपक्षीय कार्यले परिस्थिति झन जटिल बनाउने टिप्पणी गर्यो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भने, कालापानी नेपाल र भारतको मुद्दा हो। हामी विश्वास गर्छौं दुई देशले मैत्रीपूर्ण संवादबाट आपसी मतभेद समाधान गर्नेछन् अनि एकपक्षीय रूपमा कुनै पक्षले कदम चाल्दा परिस्थिति थप जटिल हुनेतर्फ पनि उनीहरूले ध्यान दिनेछन्। 5 जेठ 2077 मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गर्ने कामलाई ऐतिहासिक निर्णय भने। आज एउटा ऐतिहासिक निर्णय गरियो। तपाईँ हामी सबैका लागि यो निर्णय धेरै महत्त्वपूर्ण रहेकाले सबैलाई बधाई छ, बैठकमा उनले भनेका थिए। नेपालको अद्यावधिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णयको सम्पूर्ण जस मन्त्रीहरूले प्रधानमन्त्रीलाई दिए। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखे, आज नेपाल सरकारको मन्त्री परिषदको निर्णय इतिहासको पन्नामा सुवर्ण अक्षरले त लेखिने नै छ। आजको मिति र निर्णय युग युगसम्म हाजिरी जवाफमा सोधिने प्रश्नका रूपमा पनि अमर भइरहनेछ। धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रवादका अगाडि कुनै बहस र तर्कले काम गर्दैन। नक्सा प्रकरणमा पनि यही भयो। 7 जेठमा नक्सा जारी गर्दै भूमि सुधार तथा व्यवस्था मन्त्री पद्मा अर्यालले भनिन्, नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। तर नयाँ नक्साप्रति भारतले आपत्ति जनायो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालको नयाँ नक्सा भारतलाई स्वीकार नभएको बताए। नेपाल सरकारले जारी गरेको संशोधित आधिकारिक नक्सामा भारतका भूभागका केही अंश समावेश छन्। नेपालको यो एकपक्षीय कदम ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन, विदेश मन्त्रालयको विज्ञप्तिमा थियो।
नक्सा प्रकरणको एक्लैले जस लिएको भन्दै नेकपाभित्र असन्तुष्टि देखिन थाल्यो। यसलाई पार्टी निर्णयसँग जोड्न र पार्टीलाई जस दिन कोसिस भयो। ओली र प्रचण्डले संयुक्त विज्ञप्ति निकाले। ओली र प्रचण्डले जारी गरेको वक्तव्यमा थियो, नेपाल कम्युनिस्ट पार्टी नेपाल सरकार र भारत सरकारलाई तुरुन्तै कूटनीतिक माध्यमबाट समस्या समाधानको पहल कदमी लिन आग्रह गर्न चाहन्छ। नक्सालाई लिएर जस अपजसको राजनीति भने चलिरह्यो। 7 जेठमा वामदेव गौतमले भने, अनुयायीहरू व्यक्तिकेन्द्रित हुन्छन् र निश्चित व्यक्तिका नामलाई देवत्वकरण गर्न व्यस्त हुने प्रचलन छ। तर यो निर्णय पार्टीको सामूहिक निर्णय प्रक्रिया अनुसार भएर नेपाल सरकारबाट पनि त्यही अनुरूप अनुमोदन भएको वास्तविकतालाई सबैले स्वीकार गर्नुपर्छ। हामीले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। छुटेका नेपाली भूभाग समेटेर नक्सा जारी गर्नुपर्ने प्रस्ताव पार्टीको बैठकमा मैले नै राखेको यहाँहरू सबैमा जानकारी गराउँछु। त्यसै दिन यी कान्तिपुरलाई दिएको अन्तर्वार्तामा झलनाथ खनालको भनाइ आयो, नीति तथा कार्यक्रम पार्टीलाई देखाउँदै नदेखाई संसदमा पेश हुँदै थियो। त्यसमा हामीले गम्भीर आपत्ति जनायौं। नीति तथा कार्यक्रम जस्तो कुरा पार्टीलाई देखाउँदै नदेखाई खुसुक्क पास गर्ने। त्यसपछि प्रधानमन्त्रीले त्यस्तो केही छैन भन्नुभयो। के के छ पछि हेरौँला, तर नेपाली भूभाग समेटेर नक्सा जारी गर्ने कुरा कुनै पनि हालतमा समावेश गर्नुहोस् भन्यौँ। हामीले च्यालेन्ज गरेर नै राख्यौँ। त्यसरी राख्न नलगाएको भए नीति तथा कार्यक्रममा आउने थिएन। नक्सा जारी गरेको 3 सातापछि लिम्पियाधुरासम्म नेपालको दाबी कायम हुने गरी सक्कल वा प्रमाणित नक्कल प्रमाण जुटाउन 9 सदस्यीय विज्ञ समिति गठन गर्यो। 29 जेठ 2077मा नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलनका लागि परराष्ट्र मन्त्रालयको प्रस्तावमा नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा विज्ञ समूह गठन भएको थियो। प्रचण्डले नयाँ नक्साको विषयलाई दुई कोणबाट उठाएका थिए, पहिलो राजनैतिक र दोस्रो कूटनीतिक। संसदमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा भाग लिँदै प्रचण्डले 31 जेठ 2077मा भने, देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायतीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा आइपुगेका छौँ र हामी गर्वका साथ राजतन्त्रले गुमायो गणतन्त्रले लिँदैछ, त्यो ऐतिहासिक गौरव हाम्रो सदनलाई प्राप्त हुँदैछ। प्रचण्ड यस मुद्दामा प्रधानमन्त्री ओलीलाई जस दिन तयार भएनन्। उनले संसदमै भने, कुनै पार्टी विशेषको मात्रै विषय होइन, नेता विशेषको विषय मात्र होइन, सदनमा भएका सबै राजनैतिक दलहरूको विषय हो। त्यतिको मात्रै पनि होइन, आम नेपाली जनताको पनि विषय हो। त्यसैले यसमा कसैले जस वा अपजस लिने भन्दा पनि यो ऐतिहासिक महान अभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्ति हो। यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्र मुद्दा होइन, व्यक्ति विशेषले मात्र गरेर हुने पनि होइन। ओलीको तुलनामा भारतप्रति सन्तुलित भाषण गरेका प्रचण्डले भने, हामीले विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लान चाहेका छौँ। यसमा भारतको मैत्री सहयोग आवश्यक छ। यसकारण म भन्न चाहन्छु, आज यो सम्मानित सदनबाट सर्वसम्मत निर्णय हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन, बरु भारतलाई यो समस्या समाधानका लागि अझ बढी वार्ताका लागि घचघच्याउनु, अझ बढी प्रेरित गर्नु हो। उहाँहरू ऐतिहासिक तथ्य, तथ्याङ्क, दस्तावेजका आधारमा समस्या सदाका लागि समाधान गरेर असल मैत्री सम्बन्धको चरणतर्फ लैजान वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। उनले अगाडि थपे, म नेकपाको तर्फबाट यो कुरा बडो प्रष्ट भाषासँग भन्न चाहन्छु। हामीले हाम्रा छिमेकीहरूसँग, भारतसँग, चीनसँग एउटा सुमधुर मैत्री सम्बन्ध, सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर नेपाली जनताको समृद्धि र विकासको आकांक्षालाई सम्बोधन गर्न चाहेका छौँ। हामीलाई थाहा छ, समस्याको समाधान वार्ता र संवादबाटै हुने हो। योभन्दा पर चर्काएर कसैलाई पनि फाइदा छैन भन्नेमा सचेत छौँ। हामी त्यस्तो कुनै दुविधामा, बचकना र आवेगमा छैनौँ। म भारत सरकार, राजनैतिक दल, त्यहाँका राजनैतिक नेताहरू, बुद्धिजीवी, पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिन आग्रह गर्न चाहन्छु। बरु यो बिन्दुबाट वार्ता र संवादको युगको सूत्रपात होस् र हाम्रा बीचमा समस्यालाई स्थायी रूपमा समाधान गर्ने बाटो बनोस् भन्ने हाम्रो चाहना व्यक्त गर्दछु। प्रचण्डको यो भनाइमा प्रधानमन्त्री ओलीले राष्ट्रवादको आवेगपूर्ण राजनीति गरेको कतै सङ्केत थियो। त्यसै दिन नेपालको वास्तविक नक्सा निशान छापमा समावेश गर्न प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाको बैठकको 2/3 भन्दा बढी मतले पारित भएको थियो।
मतदानमा संशोधनका पक्षमा 258 मत प्राप्त भएको थियो। प्रतिनिधि सभाका कुल सदस्यमध्ये बैठकमा सहभागी 258 जनाले मतदानमा भाग लिएका थिए। नक्सा पास भएपछि प्रधानमन्त्री ओलीले संसद भवन बाहिर संक्षिप्त प्रतिक्रिया दिए। संविधान संशोधन एक ढङ्गले सर्वसम्मत रूपमा पारित भएको छ। केही सांसदहरू अनुपस्थित हुनुभएको मात्रै हो, यसको विपक्षमा कोही छैन। अब भारतसँग वार्ता हुनेछ। 28 असार 2077मा चितवन पुगेका प्रचण्डले भनेका थिए, मलाई कुन अर्थमा गर्व छ भने मङ्सिर 4 गते मलाई पार्टीको कार्यकारी अध्यक्षसहित पार्टी सञ्चालनको जिम्मा भनिएको थियो। यद्यपि त्यो राम्रैसँग लागू हुन पाएन। तर पनि मलाई कार्यकारी भनिएको लगत्तै पछि पहिलो स्थायी कमिटिको बैठक मङ्सिरको अन्तिममा भयो। त्यसबेला भारतले नक्सा प्रकाशित गर्यो र मैले स्थायी समितिको बैठकमा हामीले पनि तुरुन्तै नक्सा प्रकाशित गर्नैपर्छ, हाम्रो भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नक्सा हामीले पनि तुरुन्तै प्रकाशित गर्नुपर्छ भनेर स्थायी कमिटीबाट सर्वसम्मत निर्णय गराएको छु। त्यो लम्पसारवाद हो। पुष्पलाल स्मृति समारोहमा 9 साउन 2077मा प्रचण्डले नक्सा प्रकरणका सम्बन्धमा भनेका थिए, राष्ट्रियताको सवालमा जब नक्साको कुरा उठ्यो, जब भारतले नेपालको भूभागलाई समेत राखेर नक्सा निकाल्यो, त्यो बेला कार्यकारीका रूपमा स्थायी समितिको बैठकको अध्यक्षता मैले गरिरहेको थिएँ। जब भारतले हाम्रो भूभाग समावेश गरेर नक्सा निकालेको थाहा भयो, हामीले अरूको एक इन्च पनि चाहिएन, हाम्रो एक इन्च भूमि पनि छोड्दैनौँ भनेर तत्काल आफ्नो भूमिसहितको नक्सा प्रकाशन गर्ने निर्णय स्थायी कमिटीबाट गर्यौँ र मैले सरकारलाई नक्सा प्रकाशन गर्न ढिलो गर्नु हुँदैन भनेर पुस महिनामा भनेको हो। त्यतिबेला सरकारले नक्सा किन निकाल्ने, सिधै भूमि फिर्ता ल्याउने भन्ने कुरा आयो। तपाईंहरूलाई थाहा छ, माघ महिनामा बसेको केन्द्रीय समितिले पनि नक्सा जारी गर्न भन्यो, तर सरकारले त्यस किसिमको तयारी गरेको देखिएन। नक्सा जारी भएको ठिक एक वर्षपछि 29 भदौ 2077 अन्तर्पार्टी निर्देशन 5मा पनि नेकपाले भन्यो, केही समय अघि नेपालको सीमा समस्या समाधानका सन्दर्भमा नयाँ राजनैतिक प्रशासनिक नक्सा प्रकाशन र संविधान संशोधन जस्ता ऐतिहासिक महत्त्वका काम सम्पन्न भएका छन्। अब नेपाली भूमिबाट भारतीय फौज हटाउन र अतिक्रमित नेपाली भूमिमा नेपालको राजनैतिक तथा प्रशासनिक हकभोग स्थापित गर्न जरुरी छ। नक्सा जारी हुनका पछाडिको भूमिकालाई लिएर अपानी 5मा यस्तो लेखिएको छ। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको विषयमा अहिले मुलुकमा अभूतपूर्व एकता कायम भएको छ। अतिक्रमित भूभागमा हकभोग कायम गर्ने उद्देश्यसहित प्रकाशित नेपालको नयाँ राजनैतिक प्रशासनिक नक्साको समर्थनमा सबै राजनैतिक दल तथा नेपाली जनता एकताबद्ध रूपमा एक ठाउँमा उभिएका छन्। संविधानको दोस्रो संशोधनबाट निशान छापमा नेपालको नयाँ नक्सासहित परिवर्तन भएसँगै यसलाई संवैधानिक रूपमा संस्थागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई एक्लै जस नदिने गरी नेकपाले आफ्नो प्रस्तावमा यस्तो लेखेको छ। गत वर्ष 2076 मङ्सिर पुस महिनामा सम्पन्न पार्टी स्थायी कमिटिको तेस्रो बैठकले सरकारद्वारा चालिएका कदमहरूको दृढ समर्थन गर्दै यस विषयमा निर्माण भएको राष्ट्रिय एकताको बलमा कूटनीतिक वार्ताको माध्यमबाट सीमा समस्याको समाधान गर्न र नेपालको भूभाग समेटेर नक्सा प्रकाशन गर्न सरकारको ध्यानाकर्षण गर्ने निर्णय गरेको कुरा यहाँ स्मरणीय छ र प्रस्तावमा आग्रह गरिएको छ। नेकपा पुनः छिमेकी मित्रराष्ट्र भारतलाई ऐतिहासिक तथ्यहरूको सम्मान गर्न सुगौली सन्धिअनुसार काली महाकाली पूर्वका सबै भूभाग नेपालका हुन् भन्ने यथार्थलाई स्वीकार गर्न र नेपालको भौगोलिक अखण्डताको कदर गर्न आग्रह गर्दै वार्ताद्वारा समस्याको समाधानका लागि वार्तामा आउन आह्वान गर्दछ। विगतमा सुल्झिन बाँकी सबै समस्याको समाधान गरेर मात्र 21औं शताब्दी सुहाउँदो नयाँ सम्बन्धको विकास गर्न सकिन्छ भन्ने यथार्थलाई आत्मसात गर्न आग्रह गर्दछ। नक्सा प्रकरणको जस अपजसको तानातान भने नेकपा विभाजनको बेलासम्मै चल्यो। प्रचण्डले ओलीमाथि लगाएको 19 पेजको आरोप पत्र र ओलीको प्रत्युत्तर पत्रमा समेत यो विषय जोडतोडले उठ्यो। प्रचण्डले सामन्त गोयलसँगको ओलीको गोप्य भेटवार्तालाई कूटनीतिक दृष्टिले अमर्यादित भनेका थिए। प्रचण्डमाथि प्रहार गर्दै ओलीले प्रत्युत्तर पत्रको 38औं बुँदामा यसो भने, विशेष अवस्थामा राष्ट्राध्यक्ष सरकार प्रमुखले गैर कूटनीतिक क्षेत्रका प्रतिनिधि पठाउने प्रचलन विश्व राजनीतिमा छ कि छैन? त्यसरी पठाइएका प्रतिनिधिलाई उनको पदीय हैसियतमा सोधेर भेट्ने नभेट्ने तय गरिन्छ? मलाई निकै दुःख लाग्छ ती साथीहरूको आरोप सुन्दा, जसको विदेशी गुप्तचर पदाधिकारीहरूसँगको अपारदर्शी भेट र सम्बन्धमा एक खालको लत नै बसेको छ अनि जसका बारेमा जानकारहरूले अनेकौं पुस्तक, अनुसन्धान र मन्तव्य मार्फत खुलासा पनि गरेका छन्। कृपया यस्ता संवेदनशील विषयलाई व्यक्तिगत तुस पोख्ने माध्यम नबनाऊ। एमसीसी।
मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC देशमा अर्को ठूलो मुद्दा बन्यो। पक्ष विपक्षमा सिंगो देश विभाजित भयो। MCC तात्कालीन नेकपाको आन्तरिक जीवनमा राष्ट्रवाद र राष्ट्रघात खेल खेल्न मिल्ने एउटा अर्को राजनीतिक कार्ड बन्यो। प्रधानमन्त्री ओली MCC अनुमोदनको पक्षमा थिए भने प्रचण्ड माधव परिमार्जनसहित अगाडि बढाउने योजनामा थिए। ओलीको मिसनमा सभामुखद्वय पहिला कृष्णबहादुर महरा र पछि अग्नि सापकोटा बाधक बने। ओली अनुकूलका सभामुख हुन्थे त सायद MCC यति धेरै विवादित हुनु अघि नै संसदमा टेबल र पारित हुन सक्थ्यो। तर महरा र सापकोटा प्रचण्ड माधव नेपाल गुटको नजिक थिए। उनीहरूसँग ओलीको सम्बन्ध राम्रो बनेन। ओलीले संसदले काम गर्न नदिएको सार्वजनिक रूपमै बोले पार्टी विभाजनपछि। त्यसको अर्थ ओलीका लागि सभामुख महरा र सापकोटाले सिर्जना गरेको व्यवधान थियो। MCC बहस तीव्र भइरहँदा अमेरिकी सरकारले नेपाली सेनालाई दुईवटा M28 sky truck हस्तान्तरण गर्यो। 2 पुस 2076मा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीले बलाधिकृत रथी शरद गिरीलाई ती विमान हस्तान्तरण गरे। 2300 केजी भारवहन क्षमताका यी विमान 25,000 फिटसम्मको उचाइमा उडान भर्न सक्ने क्षमताका थिए। अमेरिकाले किन र के रणनीति अन्तर्गत यस्तो सहयोग गरेको हो, नेकपा भित्रै प्रश्न थियो। त्यसको 2 साता अघि एसिया प्रशान्त क्षेत्रका लागि सुरक्षा मामिला सम्बन्धी अमेरिकी सहायक मन्त्री ऱ्यान्डल जे स्नाइभर काठमाडौँमा थिए। उनले 19 मङ्सिरमा तात्कालीन रक्षामन्त्री ईश्वर पोखरेलसँग भेट गरे र इन्डो प्यासिफिक रणनीतिप्रति सकारात्मक हुन आग्रह गरे। संयुक्त सैन्य अभ्यास तथा नेपालमा अमेरिकी रक्षा र सुरक्षा सम्बन्धी सहकार्य वृद्धि लगायत विषय छलफलमा थिए। MCC बहसकै बीच अमेरिकाका यी दुई कदमले प्रचण्ड माधव नेपाललाई झस्काएको थियो। नेकपाभित्र MCCले ठूलै बवण्डर सिर्जना गर्यो। पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बन्यो। 15देखि 19 माघ 2076को केन्द्रीय कमिटी बैठकले MCC र इन्डो प्यासिफिक स्ट्राटेजी IPSका सम्बन्धमा अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न कार्यदललाई जिम्मा दियो। सुरुमा 10 दिन समय पाएको कार्यदलले त्यति अवधिमा प्रतिवेदन बुझाउन सकेन। कार्यदलभित्रै संयोजक झलनाथ खनाल र सदस्य भीम रावल एकातिर तथा अर्का सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवाली अर्कोतिर भए। कार्यदलको समय 10 दिन थपियो। त्यही बेला परराष्ट्र मन्त्री विदेश भ्रमणमा निस्के। बल्ल बल्ल कार्यदलले 9 फागुनमा ओली र प्रचण्डलाई प्रतिवेदन बुझायो। प्रतिवेदन बुझेको अर्को दिन MCC माथि प्रचण्डको पहिलो प्रतिक्रिया चितवनबाट आयो। प्रचण्डले भने, MCC कुनै बाइबल होइन, यसलाई परिमार्जन गरेर अघि बढाइनेछ। झलनाथ खनाल नेतृत्वको कार्यदलले यथास्थितिमा MCC सम्झौता अनुमोदन गर्न नहुने सुझाव दिएपछि प्रचण्ड माधव समूह उत्साहित हुनु स्वाभाविक थियो। उनीहरूले ओलीमाथि दबाव बढाउन गतिलै हतियार फेला पारेका थिए। कार्यदलको प्रतिवेदनले सम्झौता र यसका कतिपय सहायक सम्झौता हेर्दा नेपालका तर्फबाट पर्याप्त तयारी, अध्ययन अनुसन्धान र आफ्ना दृष्टिकोण स्पष्ट राख्नमा कमी रहेको देखायो भनेको थियो। मुलुकको आर्थिक सामाजिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने यस्ता सम्झौताहरूमा नेपालको तर्फबाट वार्ताका लागि पर्याप्त पूर्व तयारी गर्नुपर्ने देखिन्छ भनेको थियो। सम्झौता नेपालको कानूनभन्दा माथि रहेको निष्कर्ष निकाल्दै नेपाललाई अतिरिक्त दायित्व थपिदिने र देशको शासन प्रणाली लगायतका विषयमा जटिलता उत्पन्न गर्ने हुन सक्छ भनिएको थियो। यसबाहेक कार्यदल प्रतिवेदनले अर्को गम्भीर दावी गरिदियो, MCC अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीको अंश हो। कार्यदलको ठहर थियो, अनुदान IPSसँग सम्बन्धित नभएको र नहुने कुरा सुनिश्चित हुने गरी नेपाल र अमेरिका बीच औपचारिक पत्राचारद्वारा प्रष्ट पार्न जरुरी छ। कार्यदलको प्रतिवेदनमा लेखिएको छ, MCC अन्तर्गत नेपाललाई प्राप्त हुने अनुदान अमेरिकी सामरिक र रणनीतिक लक्ष्य अन्तर्गत IPSसँग सम्बन्धित नभएको र नहुने कुरा सुनिश्चित हुने गरी नेपाल र अमेरिका बीच औपचारिक पत्राचारद्वारा प्रष्ट गरिनुपर्छ। यसलाई ओलीले बाह्य पुँजी, प्रविधि र सहयोगलाई अस्वीकार वा हतोत्साही गर्न खोजेको रूपमा अर्थ्याए। जवाफमा कार्यदल प्रतिवेदनमा लेखियो, कुनै पनि बाह्य ऋण र अनुदान राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान र हित अनुकूल हुनुपर्छ भन्नु कुनै देशप्रति कुनै पूर्वाग्रह राखिएको अर्थ लाग्दैन। आफ्नो देशको हित र सुरक्षाको कुरा गर्नु कुनै देशसँगको सम्बन्ध बिगार्न खोजेको भन्ने तर्क गर्नु अनुचित हुन्छ। MCC संसदबाट हुबहु पारित गर्ने पक्षमा रहेका कार्यदल सदस्य प्रदीप गेवालीले प्रधानमन्त्री ओलीसँगको परामर्शमा प्रतिवेदनमाथि 15 बुँदे फरक मत राखेर सरकारको धारणा लिपिबद्ध गरे।
पूर्वाधार विकासका लागि भएको सम्झौता विरुद्ध अनावश्यक विवाद र अतिरञ्जित प्रचार भएको र सार्वजनिक अभिव्यक्ति पार्टीका लागि निकै गम्भीर र विचारणीय रहेको उनको फरक मतमा उल्लेख छ। गेवालीले एमसीसीबारे अनावश्यक विवादले मित्र राष्ट्रहरूसँग सम्बन्ध नै प्रभावित हुने, परराष्ट्र नीतिका आधारभूत मान्यतामै प्रश्न उठ्ने र राष्ट्रले लिएको परिपक्व नीतिहरूको ठाउँमा व्यक्तिका अपरिपक्व अभिव्यक्तिका कारण भ्रम सृजना हुने तर्क पेश गरे। अस्पष्ट केही विषयलाई स्पष्ट पार्दै प्रतिनिधि सभा मार्फत नेपालका नीतिहरूका बारेमा स्पष्ट दृष्टिकोणको पुनर्दृष्टि गर्दै एमसीसीलाई छिटोभन्दा छिटो अनुमोदन गरेर जानुपर्ने गेवालीको मत थियो। कार्यदल गठनदेखि प्रतिवेदन बुझाउने बेलासम्म एमसीसी मुद्दाले नेकपाको जीवन प्रभावित र ध्रुवीकरण भयो। कार्यदल प्रतिवेदन 19 वैशाख 2077मा सार्वजनिक गरियो। प्रतिवेदन सार्वजनिक भएपछि पार्टीभित्र आरोप प्रत्यारोप गर्ने र विवाद चर्काउने ठूलो मसला फेला पर्यो। ठिक यही बेला सभामुख कृष्णबहादुर महराको यौन काण्ड बाहिरियो। संसद सचिवालयकै एक महिला कर्मचारीले सभामुख महरामाथि मध्यरातमा यौन दुर्व्यवहार गरेको आरोप लगाइन्। सभामुख महरा पदबाट राजीनामा दिन बाध्य भए। सभामुख महराले यो काण्डलाई एमसीसीसँग जोडेर विवादलाई झनै रहस्यमय बनाइदिए। कार्यदलको प्रतिवेदनलाई प्रधानमन्त्री ओलीले भने खासै महत्त्व दिएनन्। त्यसपछि कार्यदल संयोजक झलनाथ खनाल र सदस्य भीम रावलले 4 जेठमा प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै ध्यानाकर्षण पत्र बुझाए, जसले विवादलाई नयाँ बिन्दुमा पुर्यायो। ध्यानाकर्षण पत्रमा लेखिएको थियो, 2077 जेठ 2 गते संघीय संसदमा प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 211मा लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटवल 400 केभी प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ भनी नेपाल सरकार र एमसीसीका बीच भएको सम्झौतामा उल्लेखित आयोजना जस्ताको त्यस्तै उल्लेख गरिएको छ। यसले प्रतिनिधि सभामा अनुमोदनको लागि नेपाल सरकारले पेश गरेको उक्त सम्झौताका सम्बन्धमा पार्टीको मार्गनिर्देशन अनुरूप हुनुपर्ने केन्द्रीय कमिटिको निर्देशन विपरीत हुन लागेको त होइन भन्ने आशंका जन्माएको छ। उनीहरूले ओलीबाट उत्तरको अपेक्षा गरे। जसकेलाबाट एमसीसीसँगको सम्झौतामा उल्लेखित आयोजनालाई अघि बढाउन खोजिएको हो भन्ने सम्बन्धमा प्रधानमन्त्रीको स्थानबाट नै स्पष्ट गर्नु आवश्यक छ। प्रधानमन्त्री ओलीले 6 जेठमा प्रतिनिधि सभाको बैठकमा सरकारका नीति तथा कार्यक्रममाथि सांसदहरूले राखेको जिज्ञासाको दबाफ दिए। सरकार अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। अघिल्लो सरकारले गरेको काम यो सरकारले अलपत्र छाड्न मिल्दैन। सम्झौताको परिपालना गरेन भने कूटनीतिक विश्वसनीयता, राज्यहरूको बीचमा गरेको सम्झौताको विश्वसनीयता, नीति निर्णय, स्थिरता, स्थायित्वको विश्वसनीयतामा गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? ओलीले एमसीसी पास गर्ने नगर्ने सदनकै जिम्मा रहेको बताएका थिए। एमसीसी पास गर्ने भए गर्ने, नगर्ने भए नगर्ने, यो सदनले निर्णय गर्न सक्छ। सभामुखको टेबलमा आइसकेको छ, संसदले निर्णय गर्न सक्छ। संसदको प्रपर्टीका रूपमा यहाँ आइसकेको छ, संसदले निर्णय गर्नुपर्छ। ओलीले अगाडि भने, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ, त्यसरी उत्पादन गरिएको बिजुलीलाई ट्रान्समिसन लाइन चाहिएन? यो प्रसङ्ग ट्रान्समिसनलाई बनाउने कुरा हो र त्यो अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल ढोकाबाट बनाइन्छ। विवाद फेरि पार्टी कमिटीमा प्रवेश गर्यो। 17 जेठमा सचिवालय बैठकले तत्कालका लागि एमसीसीका गतिविधि स्थगित गराउने निर्णय गर्यो। बजेटमा परेको एमसीसीको 5 अर्ब 72 करोडको बजेट पार्टी निर्णय र संसदले गर्ने निर्णय बमोजिम हुने समझदारी नेताहरूबीच बन्यो। 28 जेठमा संसदमा प्रधानमन्त्रीले एमसीसीबारे बोले। अविच्छिन्न उत्तराधिकारीको नाताले अघिल्लो सरकारले थालेका कामको निरन्तरता दिनुपर्ने बाध्यता हुने भन्दै उनले एमसीसीको पक्षमा धारणा दोहोर्याए। एमसीसीको विरोध गर्नेमाथि ओली 4 असारमा खनिए। पढ्दै नपढी एमसीसीको विरोध भएको भन्दै विरोधीप्रति उनले यसरी असन्तुष्टि जनाए। एमसीसी पढेको मान्छे मैले भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा पनि हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छाडेर टाउकोले टेकेर, हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो भन्या छन्। कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लग्यो भन्दाखेरि लाँदा त दुख्छ होला नि, दुख्या छैन भने होइन होला भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुक्कै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि, कान छ कि छैन भनेर। दुख्यो दुखेन पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने, अनि लहै लहैमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई।
हामी देशका सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका सदस्यहरू हौँ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नुपर्छ। नेकपा महासचिव विष्णु पौडेलको संयोजकत्वमा बनाएको कार्यदल प्रतिवेदनमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताका सम्बन्धमा आवश्यक निर्णय गर्ने सुझाव थियो। यसैअनुसार 26 भदौमा सकिएको स्थायी कमिटी बैठकले एमसीसी आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्ने निर्णय लियो। बैठकपछि 29 भदौ 2077मा जारी अपानी 5मा उल्लेख गरियो। नेपाल सरकार र अमेरिकी सरकारको संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सन् 2017मा सम्पन्न भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता यतिबेला संसदमा अनुमोदनको लागि विचाराधीन अवस्थामा छ। उक्त सम्झौताका सम्बन्धमा निर्णयमा पुग्नु अघि आवश्यक अध्ययन गरी सुझावसहितको प्रतिवेदन प्रस्तुत गर्न केन्द्रीय कमिटिको दोस्रो बैठकबाट कार्यदल गठन गरिएको थियो। कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसकेको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता र सो सम्बन्धी कार्यदलको प्रतिवेदन उप स्थायी कमिटी र सचिवालयमा छलफल गर्ने, उक्त सम्झौतालाई राष्ट्रहितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्ने। त्यसपछि पनि एमसीसीको लफडा टुङ्गिएन। 28 कार्तिकको प्रचण्डको 19 पेजको आरोप पत्र र 13 मङ्सिरको ओलीको प्रत्युत्तर पत्रमा एमसीसीबारे फेरि आआफ्ना तर्क आए। प्रचण्डको आरोप पत्रमा ओलीले एमसीसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राखेको, पहिलेको सम्झौताभन्दा राष्ट्रिय हित र स्वाधीनतामा आँच पुग्ने गरी पार्टीबाट गोप्य राखेर कार्यान्वयन सम्झौता गरेको, संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताबारे निर्णय नहुँदै सम्झौताका प्रावधानमा संशोधनका लागि अर्थमन्त्रीद्वारा एमसीसीसँग गोप्य रूपमा पत्राचार गराएको, केन्द्रीय कमिटिको कार्यदलको प्रतिवेदनमा छलफल गर्ने चासो नदिएको, पार्टीको कुनै निकायमा जानकारी नगरी बजेट वक्तव्यमा र 15औं पञ्चवर्षीय योजनामा एमसीसी अन्तर्गतको आयोजनालाई समावेश गरेको, राष्ट्रिय हित र सुरक्षाप्रति गैर जिम्मेवार हुने प्रवृत्ति देखाएको आरोप छ। प्रत्युत्तर पत्रको 39औं बुँदामा ओलीले एमसीसीलाई अगाडि बढाउनु राष्ट्रिय हित विरोधी नभएको दावी गर्दै प्रचण्डलाई प्रश्न गरेका छन्। तपाईले नेतृत्व गरेको तात्कालीन नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको संयुक्त सरकार हुँदा हस्ताक्षर गरिएको हो अनि हस्ताक्षरकर्ता राष्ट्रवादी र जसले हस्ताक्षर गरेको भए पनि नेपालको तर्फबाट गरिएको हुनाले यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढाउन कोसिस गर्ने म चाहिँ कसरी राष्ट्रिय हित विरोधी? विकासका महत्त्वपूर्ण प्रश्न र देशको विश्वसनीयता जोडिएका विषयमा सस्तो राजनीति धेरै महँगो पर्न सक्छ। संसदको पाँचौं अधिवेशनको सुरुतिर ओलीले एमसीसी जसरी पनि सोही अधिवेशनमा पास गर्नुपर्ने बताएका थिए। 14 माघ 2076मा नयाँ सभामुख अग्निप्रसाद सापकोटालाई शुभकामना दिने कार्यक्रममा पनि प्रधानमन्त्रीले एमसीसीको प्रसङ्ग घुसाएका थिए। हामी विलम्ब भइसकेका छौँ, अब त्यो विलम्ब गर्नु हुँदैन। तीव्र गतिमा अघि बढेनौँ भने पछि पर्छौँ। यति बेला धेरै विधेयक पास गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ, एमसीसी पास गर्नुपर्नेछ। ओली अमेरिकासँगको सम्बन्ध सुधारका लागि एमसीसी हतारमा पास गर्न चाहन्थे। भनिन्छ राजनीतिमा राष्ट्रवाद आन्तरिक कमजोरी ढाक्न असाध्यै काम लाग्ने बर्को हो। ठूला र शक्तिशाली देशमा पनि राष्ट्रवादको कार्ड राजनीतिमा राम्रै चल्छ। कतै धार्मिक राष्ट्रवाद बलियो हतियार हुन्छ। हिन्दू मुस्लिम ध्रुवीकरणबाट उदाएका भारतका नरेन्द्र मोदी हुन् वा देशकै गौरव रहेको प्रसिद्ध सङ्ग्रहालय हागिया सोफियालाई मस्जिद बनाएर लोक रिझाइ गरेका टर्कीका राष्ट्रपति रेसेप तयिप एर्दोगान, उनीहरूको मुख्य हतियार धार्मिक राष्ट्रवाद हो। रुसमा भ्लादिमिर पुटिनले अर्थोडक्स चर्च र अमेरिकामा ट्रम्पले बाइबललाई अस्त्र बनाए। यी सबै धार्मिक राष्ट्रवादकै नमुना त हुन्, जसलाई युवल नोहा हरारी कल्पित यथार्थ भन्छन्। धार्मिक होस् वा अरू कुनै नामको राष्ट्रवादसँग राजनीतिक लडाईँ लड्न कसैलाई पनि सजिलो हुँदैन। प्रचण्ड माधवले एमसीसीलाई ओलीमाथि हावी हुने हतियार त राम्रै गरी बनाए, तर अन्तिमसम्म टिक्न भने सकेनन्। एमसीसी संसदबाट पारित हुने दिन बिहानै उनीहरूले नाटकीय युटर्न लिए। व्याख्यात्मक टिप्पणीको गम्छाले लात छोप्दै अन्ततः एमसीसीकै पक्षमा मतदान गरे।